स्तनधारी जनावरमध्येकै सबैभन्दा ठूलो हो हात्ती। सबैभन्दा बढी डर त्रास यही हात्तीबाटै हुन्छ। तर चितवनको सौराहामा हात्तीले डर त्रास नभई मानिसले जस्तै फुटबल खेलेर मनोरञ्जन दिइरहेको छ।
सबैभन्दा लोकप्रिय मानिने खेल हो फुटबल। बच्चादेखि सबैले मन पराउने फुटबल खेल चितवनका हात्तीले खेल्दा रमाइलो नहुने कुरै भएन। पर्यटकीय नगरी सौराहामा पुस 10 गतेदेखि जारी 16औं हात्ती महोत्सवमा यसरी नै हात्तीबाट विभिन्न मनोरञ्जनात्मक खेलहरू भइरहेका छन्। हात्तीका छावाहरूले खेल्ने फुटबल लगायतका खेल हेरेर दर्शकहरू दङ्ग परेका छन्।
एकदम रमाइलो लागिरहेछ। अहिले प्रत्यक्ष देखेको, अहिले हो हात्ती देखेको नि, एकदम राम्रो लाग्यो।
विगतमा 5 दिन हुने हात्ती महोत्सव यसपटक 4 दिन थप गरिएको छ। भ्रमण वर्ष 2020लाई लक्षित गरी लम्बाइएको महोत्सवमा दर्शकको उपस्थिति पनि बढेको छ। महोत्सवमा हात्ती पोलो, हात्ती सुन्दरी, हात्ती पेन्टिङ, हात्तीको फास्ट वाकले दर्शकलाई भरपूर मनोरञ्जन प्रदान गरेका छन्।
सौराहामा क्रिसमस र न्यु इयर मनाउन चाहिँ पर्यटकहरू न्यून हुने अवस्थामा यहाँ भएका पर्यटकहरू बाहिर जाने अवस्था हो। यसलाई चाहिँ हामीले यो कार्यक्रम, यो महोत्सव, यहाँ हात्तीका खेलहरू, हात्तीका गतिविधिहरू हुन्छ र भन्ने उद्देश्यका साथ पर्यटकहरू यहीँ बस्ने अवस्था हामीले सिर्जना गरेका छौँ। र अहिले हामीले गरिरहेको महोत्सवले हामी यो 16औं महोत्सवसम्म आइपुग्दाखेरि चाहिँ एउटा राम्रो चाहिँ फलदायी हामीले सोचेको अनुरूपको चाहिँ हामीले यसबाट चाहिँ पाएका छौँ।
हात्ती महोत्सवले चितवनमा पर्यटक भित्र्याउन र भित्रिएका पर्यटकलाई भुलाउन सघाउ पुर्याएको आयोजकको विश्वास छ। यद्यपि यसबारे राष्ट्रिय तथा अन्तर्राष्ट्रिय रूपमा विभिन्न टीका टिप्पणी पनि भएका छन्। त्यसैले महोत्सवलाई विवादरहित बनाउँदै हात्तीको संरक्षणमा लाग्नुपर्ने सन्देशका साथ व्यवस्थित रूपमा सञ्चालन हुन सके आगामी दिनमा यसको आकर्षण झनै बढ्नेछ। कान्तिपुर समाचारका लागि राजु चौधरी, सौराहा, चितवन।